सबैभन्दा नीतिगत भ्रष्टाचार केपी ओलीको पालामा भएको छ। तपाईँ गिरिबन्धु टी स्टेट नम्बर 1, नम्बर 2 चाहिँ नि गोकर्ण फरेस्ट रिसोर्टको जग्गा लिजको सन्दर्भमा, नेपाल ट्रस्टको जग्गाको लिजको सन्दर्भमा, त्यस्तै गरी यो चाहिँ अहिले भूमि सम्बन्धी चाहिँ नि यो कानुन बनाएर चाहिँ नीतिगत निर्णय गर्ने सन्दर्भमा के।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य सुदेश पराजुली। उहाँसँग रहेर विशेष गरी केही दिन अगाडि जेठ 22 गते मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको विशेष गरी विषयलाई लिएर अख्तियारले अदालतमा चाहिँ मुद्दा दायर गरेको छ। उहाँको मुद्दालाई लिएर विशेष गरी अहिले विभिन्न खाले ढङ्गले चाहिँ विश्लेषण भइरहँदाखेरि विशेष गरी वर्तमान सरकारले गरिरहेका गतिविधिहरूलाई लिएर प्रतिपक्षप्रति प्रतिशोध साध्यो भनेर एकातर्फ चाहिँ विश्लेषण गरिरहेको छ भने अर्कातर्फ सरकारमा रहेका व्यक्ति अथवा दल र दलका नेताहरूले चाहिँ आफू सरकारमा हुँदा गरेका कामहरूलाई चाहिँ सुशासनको नामाकरण दिने र अरू सरकारले गरेका कामहरूलाई प्रतिशोधको रूपमा परिभाषा गरियो भन्दै विश्लेषण पनि गरिरहेका छन्। अब के साँच्चै पूर्व प्रधानमन्त्री अथवा चाहिँ मुलुकको विशिष्ट व्यक्ति अथवा विशिष्ट पदहरूमा पुगेका व्यक्तिहरूको यी जीवनशैली, यी कार्यशैली जस्ता पूर्व सभामुख, पूर्व प्रधानमन्त्रीहरू चाहिँ विभिन्न मुद्दा अथवा प्रकरणमा मुछिएर जेल जाने क्रमले चाहिँ अब मुलुक बन्छ त? यी यावत विषयहरूमा आज हामी रहेर संवाद गर्छौँ। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
अब हेर्नुहोस् त, जब यहाँहरू चाहिँ नेकपा यस सरकारमा थियो, यहाँहरूले गरिरहेका गतिविधिहरू अथवा यहाँहरूको सरकारकालमा भएका गतिविधिहरूलाई सुशासनको नामाकरण दिनुहुन्थ्यो। अहिले यो वर्तमान सरकारले पनि सुशासनको पक्षमा चाहिँ अभियानहरू, कलमहरू चाहिँ अगाडि बढाउँदै गर्दा यहाँहरूले प्रतिशोध भनेर चाहिँ परिभाषा गरिराख्नु भएको छ। अब जस्तै यहाँहरूको पार्टी अध्यक्ष अथवा चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विषयलाई लिएर प्रतिशोध प्रतिशोध भनिराख्नु भएको छ। आफूले चाहिँ गर्दा चाहिँ सुशासन हुने, अर्कोले सोही कार्य गर्दा चाहिँ प्रतिशोध हुने हुन्छ त?
पहिला कुरा त कुनै पनि विषयहरूको तथ्य र कानुन बमोजिम, नेपालको संविधान बमोजिम त्यस अन्तर्गत रहेका ऐन कानुनहरूले के निर्दिष्ट गरेको छ त्यही अनुसार नै सरकार सञ्चालन हुने, होइन संविधान मुताबिक देश जनता सञ्चालन हुने गर्नुपर्दछ। यो सरकार संविधान कानुन बमोजिम चलेको छैन, पहिलो कुरा। दोस्रो कुरा, उसले नियुक्त गरेका विभिन्न निकायहरू अथवा संवैधानिक निकायहरू संविधान बमोजिम चलेका छैनन्। पहिलो मात्रै एउटा उदाहरण सुनाउन चाहन्छु। जतिखेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो त्यतिखेर कम्युनिस्ट पार्टी फेरि बनिसके पछाडि केपी ओलीकै कारणले विभक्त र विभाजन हुने स्थिति बन्यो। त्यो बनिसके पछाडि त्यसको फैसलाकर्ता को हो भन्दाखेरि निर्वाचन आयोग हो। निर्वाचन आयोगले कुन पार्टीलाई मान्यता दिने, के गर्ने भन्ने कुरा उसका नियम कानुन, उसले चाहिँ प्रचलित ऐनहरूले व्याख्या गर्ने हो। तर केपी ओलीको गुटसँग नजिक भएको, केपी ओलीको सेटिङको मामलोमा चाहिँ नियुक्त भएको त्यहाँको आयुक्तले त्यतिखेर के अरे दल दर्ता, दलका चाहिँ नि दल सम्बन्धी कुरा त्यहाँ चाहिँ दर्ता गर्न मान्नु भएन। एउटा नम्बर 1 उदाहरण, त्यो एउटा उदाहरण। दोस्रो, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालको सबैभन्दा स्वच्छ, सबभन्दा चाहिँ न्यायिक, तथ्यपरक हुनुपर्ने हो। त्यहाँ राजनीतिक दलको मान्छे नियुक्ति गर्नका निम्ति कति झगडा भयो तपाईँले तथ्यलाई हेर्दा थाहा भइहाल्छ।
त्यो अहिलेको मात्रै विषय होइन नि त, यहाँहरूको त चाहिँ संवैधानिक व्यवस्था नै, संरचना नै यसरी बनेको छ।
संरचना त्यसरी बनेको छ है त, संरचना त्यसरी बन्यो। त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीसँग नजिक भएका मान्छेहरू त्यहाँ नियुक्ति भए। प्रेम राई अख्तियारको प्रमुख हुनुहुन्छ, अनुसन्धान आयोगको प्रमुख हुनुहुन्छ। उहाँ केपी ओलीको गुटको, अझ भन्ने हो भने अहिले केपी ओलीहरूले भनेको झोलाभित्रको झोले एउटा चाहिँ नियुक्त हुनुभएको हो। उहाँलाई केपी ओलीसँग राजनीतिक प्रतिस्पर्धा गर्नका निम्ति कोही उठ्यो भने, केपी ओलीसँग कोही चाहिँ नि राजनीतिक मत भिन्नता राख्यो भने त्यो चाहिँ नि प्रेम राईको अस्त्र प्रयोग गरिँदै आएको थियो। माधव नेपाल सबैभन्दा ठुलो केपी ओलीका गलत क्रियाकलापको, साङ्गठनिक अराजकताको, कम्युनिस्ट मूल्य मान्यताको पक्षमा र उनका गलत क्रियाकलापको विरुद्धमा उभिनु भएर अहिले मौका चाहिने कोरेर आफू आफ्नो झोलेलाई प्रयोग गरेर केपी ओलीले माधव नेपाललाई राजनीतिक प्रतिशोध साँचेका हुन्। नभए तपाईँलाई म एउटा तथ्य मात्रै सुनाउन चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ नि ऐनमा लेखेको व्यवस्था के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 4 को ख बमोजिम त्यसको चाहिँ काम कर्तव्य अधिकार अलिकति जोडिएको छ। मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम र काम कारबाहीहरूका सम्बन्धमा आयोगले यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारबाही गर्ने छैन। नीतिगत निर्णयहरूमा कुनै पनि कारबाही चाहिँ अख्तियारले गर्न पाउने छैन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनले नै व्यवस्था गरेको छ।
तर नीतिगत भ्रष्टाचार अथवा चाहिँ नीतिगत रूपमै योभन्दा अगाडि पनि त विभिन्न यस्ता मुद्दाहरूमा चाहिँ अख्तियारले मुद्दा त चलाएको छ,
कसलाई चलायो? नीतिगत निर्णय गरेको ठाउँ कसलाई चलायो?
विभिन्न स्थानीय तहहरूमा यहाँहरूले देख्नुभएको छैन नीतिगत भ्रष्टाचार।
होइन, त्यो नीतिगत के अरे त्यो होइन, त्यो स्थानीय तह, वडा तह, नगरपालिकाको तह, त्यस पछाडि मन्त्रालय नीतिगत हुँदैन। मन्त्री परिषदले गरेका निर्णयहरू चाहिँ नीतिगत हुन्।
सबैभन्दा ठुलो भ्रष्टाचार नीतिगतमै हुन्छ। नीतिगतमै हुने यो भ्रष्टाचारलाई चाहिँ अख्तियारले चाहिँ नियमन नगर्ने भनेपछि
ए त्यसो भए माधव नेपाल प्रधानमन्त्री हुँदा चाहिँ नीतिगत निर्णय गरेको भ्रष्टाचार हुने। केपी ओली त्यत्रो चाहिँ प्रधानमन्त्री, चारचोटि प्रधानमन्त्री भए, शेरबहादुर देउवा सातचोटि हुन लाग्दैछन्। ती मन्त्री परिषदले गरेका नीतिगत निर्णय चाहिँ भ्रष्टाचार हुँदैनन्, त्यसको छानबिन हुनु पर्दैन।
अनि यिनीहरूको चाहिँ छानबिन भएन, हामीले पनि अपराध गर्न पाउँछौँ भनेर छुट पाइन्छ त।
अपराधको काम हामीले अपराध गर्छौँ भनेका छौँ।
अख्तियारले त्यत्तिकै मुद्दा चलायो त।
पहिलो कुरा जो पहिला प्रधानमन्त्री बनेको हो 48 सालदेखि यता गरौँ न, त्यसबाटै छान्ने होला नि त। पहिलो कुरा यसमा हामीले नीतिगत भने पनि कानुनी भने पनि यी सबै राजनीतिक प्रतिशोधका आधारमा चालिएको कदम हो भन्ने कुरामा हामीले दुविधा पाल्नु हुँदैन। किन पाल्नु हुँदैन भन्दाखेरि सबैभन्दा नीतिगत भ्रष्टाचार केपी ओलीको पालामा भएको छ। तपाईँ गिरिबन्धु टी स्टेट नम्बर 1, नम्बर 2 चाहिँ नि गोकर्ण फरेस्ट रिसोर्टको जग्गा लिजको सन्दर्भमा, नेपाल ट्रस्टको जग्गाको लिजको सन्दर्भमा, त्यस्तै गरी यो चाहिँ अहिले भूमि सम्बन्धी चाहिँ नि यो कानुन बनाएर चाहिँ नीतिगत निर्णय गर्ने सन्दर्भमा केपी ओलीले माफियाहरूलाई पोस्नका निम्ति गरेका विभिन्न चाहिँ मन्त्री परिषद उहाँले गरेका निर्णयहरूमा चाहिँ अख्तियार कहाँनिर उभिएको छ त? कहाँनिर उभिएको छ त? प्रश्न त्यो होला नि, होइन र?
यहाँहरू पनि त सरकारमा रहनुभयो, त्यति बेला चाहिँ यो विषयमा छानबिन गर्नका लागि चाहिँ भन्न सक्नु भएन।
हामी के त्यो त्यसबाट के अरे चाहिँ के प्रधानमन्त्री हाम्रो पार्टी भएको छ? हामी त मन्त्री भएका छौँ, मन्त्रीले त्यो निर्णय गर्ने अधिकार छ कि छैन त्यो एउटा बहसको विषय
यहाँले लिनुभएका घटनाहरू 2072 सालदेखि पछाडि 2072 सालसम्मका पनि छन्। त्यति बेला त सरकारमा त यहाँहरू हुनुहुन्थ्यो नि, प्रधानमन्त्री नै बन्नुपर्छ छानबिन गर्नका लागि
होइन। यो नीतिगतको कुरा चाहिँ त्यो भनेको मैले। त्यस पछाडि त म यो नेपालको सिस्टम प्रधानमन्त्री सिस्टम हो, यसले प्रधानमन्त्रीको चाहिँ अधिकार र कर्तव्यहरू छुट्टै छन्, होइन?
भने यहाँहरू अरूको विषयमा विषयवस्तुहरू उठिसके पश्चात चाहिँ नैतिकताको पाठ चाहिँ पढाउनुहुन्छ, जसरी यहाँले पनि भनिराख्नु भएको छ नि त। अहिले केपी ओलीको सन्दर्भमा होइन, अन्य प्रधानमन्त्रीहरूको सन्दर्भमा, मन्त्रीहरूको सन्दर्भमा चाहिँ नीतिगत कुरा गर्दा यहाँहरू आफू अथवा आफ्नो नेताहरूमाथि प्रश्न उठिसके पश्चात चाहिँ हामी कानुनलाई सघाउँछौँ, दोषी भए चाहिँ जेल जानुपर्छ अथवा चाहिँ त्यो सजाय चाहिँ भोग्नुपर्छ भनेर किन भन्न नसकेको, छाती अलिकति चौडा गरेर?
अनि हामीले भनेका छैनौँ, कानुनी शासन, संवैधानिक सर्वोच्चता, विधिको शासन, मानव अधिकार हामीले मान्छौँ भनेका छौँ नि त।
अहिले प्रतिशतको चाहिँ यो
तर तपाईँ तथ्यमा पनि त बोल्नु पर्ला नि। तपाईँलाई जबरजस्ती नभएको चिजलाई घोक्रा लगाएर मुद्दा लाउने, के यो के अरे चाहिँ ओलीको शासनले के अरे यही काम कर्तव्य गर्नका निम्ति प्रधानमन्त्री भएका हुनु नि होइन नि। उनले संविधानलाई बलियो बनाउनका निम्ति सुशासन कायम
अख्तियार त एउटा अर्धन्यायिक निकाय हो, उसले चाहिँ अब अदालतमा चाहिँ मुद्दा दायर गरेको छ।
हो, एकदम स्वच्छ।
दोषी नभए त अदालत, दोषी नभए त
ल मान्नु, एकदम स्वच्छ, एकछिन सोध्नुहोस्, एकदम स्वच्छ मान्नुहोस्, अख्तियार एकदम स्वच्छ। प्रेम राई कसरी नियुक्ति भए तपाईँलाई थाहा छ?
अख्तियार सोच्छ भन्न खोजेको होइन। अख्तियार अर्धन्यायिक निकाय हो, त्यसले चाहिँ पूर्ण रूपमा न्याय दिने निकाय पनि होइन। यहाँहरूमाथि अदालतमाथि विश्वास छ भने त अब अदालतले सफाइ दिला।
हामी अदालतको हामी पहिला कुरा दुईटा चिज बुझ्नु पर्यो तपाईँलाई। एउटा राजनीतिक प्रतिशोधको षड्यन्त्र हो यो, हामी राजनीतिक ढङ्गले यसलाई प्रतिवाद गर्छौँ, नम्बर 1। दोस्रो, हामी कानुनलाई सम्मान गरेर कानुनको कुरा सामना गर्छौँ। हामी दुईवटा कुरा त गर्छौँ नि त। के हामी यो प्रक्रियाबाट टोटल भाग्छौँ? हामी 2062 63को चाहिँ जनक्रान्तिले निर्माण गरेको संवैधानिक कुराहरू बाहिर निक्लिन्छौँ भनेका छौँ त? छैनौँ नि त। हामी यो केपी ओलीको षड्यन्त्र हो, यो राजनीतिक प्रतिशोध हो, यो चाहिँ नि केपी ओलीले अख्तियार लाएर आफ्ना चाहिँ सहायतामाथि चाहिँ यो कम्युनिस्ट पार्टीको एउटा निष्कलङ्कित मान्छेप्रति गरेको षड्यन्त्रमूलक व्यवहार हो। यो राजनीतिक ढङ्गले हामी सामना गर्छौँ भनेका छौँ। अर्को, हामी कानुनी रूपमा हामी न्यायालयको चौघेराभित्र हामी चाहिँ नि क्लिन चिट लिन्छौँ। हाम्रो दुईवटा बाटो त छन् नि त।
माधव नेपालको संलग्नता जसरी पूर्व प्रधानमन्त्री उहाँको संलग्नता त्यति बेला चाहिँ जसरी 2 महिनाभित्रै चाहिँ अब हाउसिङको चाहिँ व्यवस्था गर्ने कुरा, निर्णय गर्ने कुरा एउटा पाटो देखाएको छ भने अर्कोतर्फ चाहिँ अब एकैपटक चाहिँ त्यति धेरै जग्गाको हदबन्दीको कुराहरू पनि जोडिएको छ। यता देख्दा नीतिगत रूपमा कहीँ न कहीँ कमजोरी त भयो, भ्रष्टाचार नगरे पनि,
ल, नीतिगत, तपाईँले नीतिगत कुरा उठाइहाल्नुभयो। यो नीतिगत कुरामा पनि तपाईँले बुझिहाल्नु पऱ्यो। नेपालको भूमि सम्बन्धी ऐन 2021 होइन, दफा 12 ग 2 मा नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फर्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाई दिएको निवेदन मानसिक देखिएमा त्यस्तो कृषि फर्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा स्थानान्तरणका लागि स्वीकृति दिन सक्नेछ। यो कानुनमा भएको कुरा हो।
अनि यो कानुन चाहिँ त्यो फैसला गर्ने अथवा चाहिँ मुद्दा चलाउने व्यक्तिहरूले पढेन।
त्यही त प्रतिशोध हो भने त मैले तपाईँलाई नेपालमा चाहिँ कस्तो भयो भने तपाईँ दुईटा देशको उदाहरण हेरौँ न। अल्पविकसित मुलुकहरूमा एउटा बङ्गलादेश, एउटा पाकिस्तान। बङ्गलादेश र पाकिस्तानमा एउटा सरकार आयो भने त्यसको चाहिँ प्रतिस्पर्धामा उभिएको पार्टी अथवा नेता अथवा तिनीहरूलाई थुनेर शासन सत्ता सञ्चालन गर्ने प्रचलन थियो, छ, अहिले पनि त्यस्तै भइरहेछ। त्यो रोग यहाँ पनि सर्यो। केपी ओलीले प्रतिशोधको, एकदमै षड्यन्त्रको, एकदमै चाहिँ छलछामको नीति अवलम्बन गरे, प्रवृत्ति देखाए। यो अहिलेको घटना हो।
तर षड्यन्त्र रच्नका लागि, षड्यन्त्र गर्नका लागि स्थान
तपाईँलाई थाहा छ एउटा के माधव नेपाल जतिखेर पार्टीको महासचिव हुनुहुन्थ्यो नि, त्यतिखेर 5 रुपियाँ शुद्धको हिसाब अडिट गरेर पार्टी कार्यालयमा बुझाएर ल्याउनका निम्ति निर्देशन दिने मान्छे हो माधव नेपाल। पार्टी महासचिव हुँदा त्यो केपी ओलीलाई थाहा छ नि। केपी ओलीले त त्यतिखेर माधव नेपाल महासचिव हुँदा पाँचौँ छैटौँ मर्यादामा हुनुहुन्थ्यो। माधव नेपालको आर्थिक चाहिँ हिसाब किताब र पारदर्शिताको हिसाबले उहाँ दुईटा चिजमा सधैँ निष्कलङ्कित हुनुभयो। एउटा आर्थिक कुरामा माधव नेपाल सधैँ निष्कलङ्कित हुनुभयो। अर्को नैतिक रूपमा उहाँलाई नैतिक रूपमा अहिलेसम्म प्रश्न लगाउन सकिएका छैनन्, सकेको छैन। तर केपी ओलीले तिनै चिजमा प्रहार गर्नका निम्ति उनीहरूले षड्यन्त्र बने, गराए नि। तपाईँलाई थाहा छ, नेकपा एमाले, तत्कालीन नेकपा एमाले भित्र पनि अहिले पनि प्रत्येक मान्छेलाई सोध्नुहोस्, माधव नेपाल राजनीति निर्णय गर्नका निम्ति ढिलो गर्नुहुन्छ, राजनीति निर्णय गर्नका निम्ति बकिनुहुन्छ अथवा चाहिँ अल्मलिनुहुन्छ मान्छेले भन्छ। तर माधव नेपाल आर्थिक भनेपछि माधव नेपाल जस्तो क्लिन, नैतिक भनेपछि माधव नेपाल जस्तो क्लिन राजनीति अहिलेको राजनीति वृत्तमा पनि कोही छैन।
यति धेरै विश्वास रहेछ माधव नेपालप्रति, जसरी उहाँको विषयमा जस्तो अहिले गृहमन्त्रीकै प्रकरणमा हामी त्यो विषयमा प्रवेश गर्नलाई मैले थोरै यसैसँग जोडिएर आएको कारणले गर्दाखेरि उहाँको पनि नैतिकताको प्रश्न यहाँहरूले पनि उठाइराख्नु भएको छ।
हजुर
राजीनामा दिएर भोलि चाहिँ निर्दोष भए फेरि आउँदा के फरक पर्छ र भनेर सहज रूपमा भनिराख्नु भएको छ। अब उहाँको माधव नेपालको संसद पद त निलम्बन भइसकेको अवस्था छ।
हजुर।
अब यहाँहरूले पार्टीबाट पनि पार्टी अध्यक्षबाट राजीनामा दिएर चाहिँ अब यो मुद्दा किनारा लागुन्जेलसम्मलाई चाहिँ सघाउनुपर्छ कानुनलाई भनेर यतातर्फ पनि जानुहुन्छ कि के हुन्छ? उहाँ नै पार्टी अध्यक्ष भइराख्नु,
पहिलो कुरा त माधव नेपालले पार्टीको बैठक बोलाएर यी सबै विषयवस्तुमा कुरा राख्नु होला। यो अहिले छलफलको विषय नै छैन हाम्रो पार्टीभित्र। कमरेड माधव नेपाल नै अहिले पनि पार्टीको अध्यक्ष हो र यो पार्टीलाई लिड गरेर अगाडि बढ्नुहुन्छ। त्यसमा
किनभने नैतिकता अरूका लागि मात्रै हो कि आफू पार्टीमा पनि लागू गर्न सक्नुहुन्छ भनेर।
पहिला कुरा त माधव नेपालको नैतिकताको कुरा गर्नुहुन्छ भने जतिखेर माओवादी 64मा सबैभन्दा ठुलो दल भएर आयो।
33 सिटमा खुम्चिँदाखेरि उहाँले पार्टी अध्यक्षबाट राजीनामा दिनुभयो।
नेकपा एमाले पार्टी अध्यक्षबाट राजीनामा दिएको त्यो हुँदा खाँदाको ठाउँ। माधव नेपाल त्यति नैतिकवान मान्छे हो। त्यसो भए यहाँ पनि उहाँले के अरे चाहिँ नैतिकता देखाउनुहुन्छ, उच्च नैतिकता प्रदर्शन गर्नुहुन्छ। त्यतातिर अहिले बहस भएको छैन। पार्टीको नेतृत्व उहाँले नै लिएर जानुपर्छ भनेर सबै कार्यकर्ताले भनिरहेका छन् र उहाँको घरमा तपाईँले छोड्नु हुँदैन, अहिले लिड गरेर जानुपर्छ, यो राजनीतिक घटना हो, राजनीतिक प्रतिशोध हो भनेर भनिरहेका छन् र त्यसो भएको कारण माधव नेपालले लिड गर्नुहुन्छ होला। तैपनि हामीले त्यसबारेमा धेरै बहस गरेका छैनौँ, उहाँले सुनिरहनु भएको मात्रै छ। अर्को कुरा चाहिँ नेकपा एमाले भित्रका अलिक निष्कलङ्कित मान्छेहरूले के भन्छन्, स्ट्याटस लेखेको हेर्नु होला, केपी ओलीसँग भएका झोले भएका मान्छेले भनेनन् होला के, तर नेकपा एमालेमै बसेर राम्रो आफूलाई चाहिँ स्वतन्त्र विश्लेषण गर्ने मान्छेले पनि अरू कुरामा हामीलाई थाहा छैन, तर दुईटा कुरामा माधव नेपाललाई आजका मितिसँग प्रश्न गर्न सकिँदैन। एउटा नैतिक कुरा, एउटा आर्थिक कुरा। उहाँबाट त्यो कुरा सम्भव छैन। हामीले उहाँको सङ्गतबाट हामीले चिनेको माधव नेपाल यही हो भन्छन्।
ती हिजो माधव नेपालकै गुटमा रहेर छत्रछायामा रहेर हुर्किएका व्यक्तिहरूले भनिरहेका हुन्छन्।
माधव नेपाल होइन, हिजो माधव नेपालले पार्टी सञ्चालन गर्दै गर्दाको अवस्थामा उहाँसँग नजिक रहेर काम गरेका मान्छेको भोगाइ हो नि त।
अब अलिकति सरकारका गतिविधितर्फ पनि जाउँ। सरकारले अहिले पछिल्लो समय जुन अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिसा प्रकरण, भिजिट भिसाको नाममा चाहिँ मानव बेचबिखन भइरहेको कुरा होइन, दैनिक रूपमा लाखौँ करोडौँको कुराहरू आइरहेको छ।
हो,
यो विषयमा अख्तियारले आफ्नो अनुसन्धानको दायरा अगाडि बढाउँदा बढाउँदै फेरि यहाँहरू गृहमन्त्रीमाथि चाहिँ आक्रमण चाहिँ प्रतिपक्षको आक्रमण भयो, हामीलाई चाहिँ काम गर्न दिएन भनिराख्नु भएको छ सरकारमा रहेका व्यक्तिहरूले। किन यसरी चाहिँ राजनीतिक रूपमा चाहिँ गृहमन्त्रीमाथि पूर्वाग्रही हुनुभएको यहाँ?
हामी कहाँ गृहमन्त्रीमाथि पूर्वाग्रही भएको छौँ?
राजीनामा नदिएसम्म चाहिँ सदनै चल्न दिँदैन भन्नु।
पहिलो कुरा हामी पूर्वाग्रही केही पनि भएको छैनौँ। हामीले सोध्छ न्यायिक छानबिन हुनुपर्छ भन्ने अधिकार प्रतिपक्षको रहन्छ, नम्बर एक। पहिलो कुरा गृहमन्त्रीलाई बपुरो बनाइएको, यसको संलग्नता सिधा सिधी प्रधानमन्त्रीसँग जोडिएको कुरा हो। राष्ट्रिय सुरक्षाको विषय होइन, त्यस पछाडि चाहिँ यी चाहिँ सम्पूर्ण चाहिँ त्यहाँ अङ्ग प्रत्यङ्गहरू त्यहाँ चाहिँ चलाउने कुरा त प्रधानमन्त्रीको जिम्मा हो नि त। हेड अफ the government त प्रधानमन्त्री हो नि।
भिजिट भिसामा केपी ओलीकै संलग्नता देख्नुहुन्छ यहाँहरूले?
हो, केपी ओली नै दोषी हो नि, किन गृहमन्त्रीलाई दोष्नुहुन्छ? हेड अफ the government भनेपछि त उहाँले दायित्व लिनु पर्ला नि, पर्दैन? पर्ला नि।
अनि उहाँहरूले भनिराख्नु भएको छ कि एकजना कर्मचारीले चाहिँ भ्रष्टाचार गर्ने अनि मन्त्री प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने, यो कुतर्क गर्ने भन्नुहुन्छ।
अनि कर्मचारीलाई खटाउने बेलामा चाहिँ केपी ओलीले खटाउने, अनि त्यहाँबाट चाहिँ उहाँले नगरे कसले गर्ने त? कर्मचारी बपुरो हो, त्यसलाई के थाहा हुन्छ बिचरा? उहाँ सरुवा गरिगरी लाने, यति बुझा भन्ने, यति बुझाउनै पर्छ तैँले दैनिक भनेर उसलाई पठाउने, अनि पर्ने बेला चाहिँ ऊ पर्ने, त्यसको दोष प्रधानमन्त्रीले लिनुपर्छ।
यसमा कर्मचारीको त्यस्तो दोष छैन।
कर्मचारी दोषी होला नदोषी होला त्यसको प्रश्न छोडिदिनु न, त्यसको सम्पूर्ण के अरे चाहिँ त्यसको सञ्चालनको विधि कहाँ जोडिन्छ भन्दा त बालुवाटार सिंहदरबारमा जोडिएर नि होइन र? तपाईँले आज मलाई टेलिभिजनमा यहाँ सञ्चालन गर्नका निम्ति यहाँ कार्यक्रममा बोलाउनु भयो, यहाँ भएको घटना, यहाँ भएको चाहिँ नि टेक्निकल विषय त तपाईँको जिम्माको विषय हो नि होइन र? अनि त्यत्रो संवेदनशील नेपालको चाहिँ एयरपोर्ट, त्यत्रो संवेदनशील ठाउँमा अनि प्रधानमन्त्रीको जानकार छैन होला? त्यति उच्च तहको कर्मचारी, प्रमुख, एयरपोर्टको इमिग्रेसनको प्रमुखको बारेमा चाहिँ केपी ओली जानकार छैनन्? केपी ओली सानो वडा कमिटीको सदस्यले के भन्नु त जानकार राख्छन्, अनि त्यत्रो इमिग्रेसनका हाकिम केपीलाई थाहा छैन होला? हो, यी सबै कुराले के देखाउँछ भने केपी ओली एउटा चाहिँ भ्रष्टको भ्रष्टाचारीहरूको चाहिँ संरक्षक जस्तो देखिन्छ अहिले।
अब यहाँहरूले पनि जसरी मुद्दा दायर गर्नुभएको छ, यहाँहरूकै पूर्व चाहिँ यहाँ आफै काम गर्नुभएको अनुराग पनि काम गर्नुभएको लामो समय सोही सङ्गठनको एकजना व्यक्तिले चाहिँ विशेष गरी अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको नाममा विशेष गरी पद्मा अर्याल लगायत व्यक्तिहरू अहिले एमालेकै नेताहरू हुनुहुन्छ, उहाँहरूको नाममा चाहिँ मुद्दा दायर गर्नुभएको छ। यहाँले विरोधाभास कुरा गर्नुभयो, आफैले भनिराख्नु भएको छ कि नीतिगत रूपमा मन्त्री परिषद र प्रधानमन्त्री स्तरीय चाहिँ निर्णयहरूमा चाहिँ अख्तियारको यो अधिकार क्षेत्र पर्दैन भनेर, अनि उहाँहरूको सवालमा चाहिँ यो अधिकार क्षेत्र पर्छ, अख्तियारले छानबिन गर्छ?
हो, अरूका सन्दर्भमा उहाँहरूलाई अधिकार क्षेत्र पर्दैन, जबरजस्ती गर्न मिल्छ भने उहाँहरूलाई चाहिँ किन मिल्दैन? उहाँहरूले चाहिँ गरेको सबै ठिक, कानुन मिचेको कुरा सबै ठिक, उहाँहरूको चाहिँ बेठिक हुन्छ।
यहाँहरू सरकारमा जानुभयो भने अब त्यो छानबिन गर्नुहुन्छ, गराउनका लागि चाहिँ यहाँहरूको पहल रहन्छ।
हामी के भन्छौँ भने 2048 साल पछाडिको मन्त्री परिषदले गरेको निर्णयको बारेमा एउटा उच्च स्तरीय संवैधानिक निकाय गठन गर्नुपर्छ र त्यो निकायले 48 सालदेखि आज केपी ओलीसँग भएको सरकारको सम्पूर्ण मन्त्री परिषदले गरेको निर्णयको छानबिन गर्नुपर्छ। त्यो दोषी निर्दोष को छन् त्यसले छानबिन गरोस् भन्ने हाम्रो मान्यता छ।
अब चाहिँ सरकारमा जाँदा अझ बढी एमालेप्रति एमालेका नेताहरूसँग घटना जोडिएका विषयवस्तुहरूमा चाहिँ पहिलो प्राथमिकता रहन्छ यहाँ।
त अनि हामीले त्यस्तो किन गर्ने? एमालेसँग जोडेको भने घटेका घटनाहरूको तथ्यलाई छान्ने हो नि त। घटाइएका घटनाहरू जे जे छन् तिनीहरूलाई छानबिन गर्ने। किन एमाले पनि त स्वच्छ राम्रा मान्छे त छन् नि एमालेभित्र पनि।
तर अहिले हेर्नुहोस् त, हामी अहिले जति बेला चाहिँ संवाद गरिरहेका छौँ यति बेला चाहिँ नयाँ आर्थिक वर्ष, आगामी आर्थिक वर्षका लागि सदनमा चाहिँ बजेट आएको छ, बजेटको विषयमा छलफल हुनुपर्थ्यो होइन। कार्यान्वयनका लागि चाहिँ त्यतातर्फ सत्तापक्ष प्रतिपक्ष जुनसुकै राजनीतिक दल भए पनि त्यतातर्फ ध्यान हुनुपर्थ्यो, त्यतातर्फ बहस हुनुपर्थ्यो। विडम्बना आज हामी चाहिँ कुनै एउटा चाहिँ भ्रष्टाचारको इस्युमा होइन, कुनै चाहिँ गएर यो कर्मचारीको विषयमा लगेर चाहिँ हामी बहस गर्नुपर्ने यो विडम्बना छ। मैले यहाँलाई जसरी अब युवा पङ्क्ति पनि हुनुहुन्छ, राजनीतिमा भविष्य पनि देख्नु भएको छ, अहिले नेपालमा दुईटा ट्रेन्ड, सत्तापक्ष र प्रतिपक्ष। प्रतिपक्षले जहिले पनि सरकारले गरिरहेका राम्रा कामहरूलाई पनि राम्रो भन्नु नसक्ने र सरकारले चाहिँ प्रतिपक्षका आवाजहरू चाहिँ नहेर्ने होइन, यो एक आपसमा चाहिँ अन्तर्विरोध चाहिँ भइराख्ने भन्दाखेरि मुलुकको अबको समाधान चाहिँ के हुन्छ, राजनीतिक ट्रेन्ड चाहिँ कतातर्फ जाँदैछ, यसको समाधान चाहिँ के देख्नुहुन्छ यहाँले?
समाधान भनेको पहिलो कुरा त नेपालको संविधानले निर्दिष्ट गरेको छ। संविधान बमोजिम तपाईँ हामी चल्ने हो। तपाईँ र म यहाँ बोलिरहेका छौँ नेपालको कानुनभित्र रहेर, संविधानभित्र रहेर आफ्ना अभिव्यक्तिहरू, दृष्टिकोणहरू हामीले राखेका हौँ। हामी योभन्दा बाहिर छैनौँ। अहिले एउटा सानो मान्छेलाई कानुन लाग्छ, तर बालुवाटार र सिंहदरबारमा बसेको मान्छेले कानुन पालना गर्नुपर्छ कि पर्दैन? प्रश्न यहाँनिर पनि छ नि। हामीले जतिखेर संविधान बनायौँ, जतिखेर एउटा क्रान्तिको लागि लडिरहेका थियौँ, जतिखेर चाहिँ राजाको तानाशाही व्यवस्थाका विरुद्धमा कलेजमा मसाल बोकिरहेका थियौँ, त्यो मसालको चाहिँ एउटा बिम्ब के थियो भने हामी जस्ता युवाहरूले नेपालमै केही गर्न पाइयोस्, नेपालमै समृद्धिको दिशामा हाम्रो देशलाई लिएर जान पाइयोस्, हाम्रा नेताहरू यो संविधानलाई पटक पटक विघटन गर्नका निम्ति उद्धत नहुन्, हाम्रो संसदलाई पटक पटक भाँच्नका निम्ति उद्धत नहुन्, हाम्रो संवैधानिक सर्वोच्चतालाई मिच्नका निम्ति उद्धत नहुन् भनेर हामीले त्यो सपना देखेका थियौँ। तर जब केपी ओली यो देशको शासन सत्तामा पुग्नुभयो, पार्टीको सर्वोच्च निकायमा पुग्नुभयो, उहाँले पार्टीको निर्णयलाई मान्नु भएन, संवैधानिक सर्वोच्चतालाई मान्नु भएन, कानुन र विधिलाई मान्नु भएन, नेपालका तमाम संवैधानिक चाहिँ यी जुन संवैधानिक निकायहरू छन् ती निकायहरूमा उहाँले चाहिँ नि आफ्ना व्यक्ति, आफ्ना गुटका, आफूलाई नजिक ठानिएका, आफ्ना चाहिँ सेटिङवाला मामलाका मान्छेहरू नियुक्त गर्नुभयो। विश्वविद्यालय त्यस्तै गरी तहसनहस बनाउनु भयो।
तर जनता र चाहिँ गएर उहाँको पार्टीले त उहाँहरूलाई नै विश्वास गरिरहेको छ, अब समाधान हुन्छ त? यहाँहरूलाई चाहिँ विश्वास नगर्ने आम नागरिकले त विश्वास उहाँलाई नै गरिरहेका छन्।
पहिलो कुरा हेर्नुहुन्छ भने तपाईँले चाहिँ नरेन्द्र मोदीको पार्टी देख्नु भएको थियो नि होइन? लालकृष्ण आडवाणी हुँदा कत्रो पार्टी थियो नि भारतमा, सानो एउटा पार्टी लिएर न्यायको झन्डा त्यहाँ बोकेको थियो होला नि त्यहाँ होइन? आज त्यहाँ कत्रो कत्रो पार्टी बन्यो नि होइन?
यहाँहरूलाई अझै आशावादी हुनुहुन्छ है एकीकृत समाजवादी।
यहाँ चाहिँ नि माओवादीलाई मान्छेले माओवादीलाई यिनै केपी ओली, यिनै ईश्वर पोखरेलहरू होइनन्। काठमाडौँको 10वटा सिट होइन, 15औँ सिटमा हामी माओवादीसँग सम्झौता गरेर उहाँलाई दिन चाहन्छौँ भनेको माओवादी 64मा कसरी आयो? कसरी चाहिँ नेपालमा विजेताको रूपमा स्थापित? त्यसो भएको कारणले तपाईँले सही मान्यता, सही दृष्टिकोण, सही सैद्धान्तिक विचार, सही चाहिँ आफ्ना नीति कार्यक्रमहरू जनताको बिचमा लिएर जानुहुन्छ भने अवश्य पनि पार्टी भनेको त विचार र नीति र जनताको आकर्षण हो। मेरो विचार, मेरो दृष्टिकोण, मेरो मान्यता नभइकन म के अरे चाहिँ गएँ भने त जनताले कसलाई मान्नुहुन्छ त?
तर यहाँहरूको पार्टी जसरी नेकपा एकीकृत समाजवादी एउटा चाहिँ नयाँ, अब नामाकरण नयाँ भए पनि तर त्यसमा भएका व्यक्तिहरू त पुरानै राजनीतिक रूपमा चाहिँ अनुभव भएका व्यक्तिहरू अथवा चाहिँ परीक्षण भएका व्यक्तिहरू छन् भनेपछि अब विश्वास गर्नु त गाह्रो छ नि, मेरो प्रश्नको आशय।
हो। पहिलो कुरा त पहिलो पुस्ता, नेपालको राजनीतिको पहिलो पुस्तालाई अब विश्वास गर्ने अवस्था सिर्जना छैन, भएको छैन। विश्वासयोग्य कामहरू गर्नु भएन, तपाईँले देख्नु भएन त। केपी ओलीलाई नै उदाहरण हेऱ्यो भयो नि त होइन? उहाँ चारचोटि प्रधानमन्त्री हुनुभयो, पहिलोचोटि प्रधानमन्त्री हुनुभयो, अलिक विश्वास उहाँले जित्नुभयो, त्यतिखेर राजनेता अथवा त्यतिखेर चाहिँ केपी बा नामाकरण भयो। त्यसबाट दोस्रोमा उहाँको इमेज 50% खस्क्यो। अहिले केपी ओलीको इमेज हेर्नुहोस् त, माटोमा मिलिएको छ।
केपी ओली भन्ने बित्तिकै मान्छेले थुक्क गर्छ, छिची छिची भन्छ। केपी ओली त्यो हाइटबाट कहाँ पुग्नुभयो भन्नुहोस् त। अनि उहाँले केही गर्नु भएन, आफ्नै सहयोगदा जतिखेर झापा मोरङ विद्रोह भइरहेको थियो, पार्टी निर्माण भइरहेको थियो, त्यतिखेर एउटा चाहिँ माधव नेपालले जागिर खाँदै थोरै चामल अलिकति केपी ओलीका निम्ति भात पकाएर खुवाउँदै गर्दाखेरि केपी ओलीले आज त्यो चाहिने त्यो दिन बिर्सिनुभयो केपी ओलीले। अनि त्यसबाट झापाबाट मोरङबाट डोराउँदै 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 के अरे चाहिँ रौतहटमा माधव नेपालले ल्याएर राख्नुभयो, लुकाउनु भयो। केपी ओली जस्तो छुकछुके छकछके मान्छेलाई त्यहाँ ल्याएर राख्नुभयो, त्यहाँ ल्याएर चाहिँ उहाँलाई चाहिँ पाल्नुभयो, कमिटीबद्ध गर्नुभयो। त्यस पछाडि जेल केपी ओली परिसके पछाडि कोके बनाउनु भयो माधव नेपालले, कोकेबाट माले बनाउनु भयो, मालेबाट एकीकृत मार्क्सवादी र माले मिलाएर नेकपा एमाले बनाउनु भयो। नेकपा एमालेको केन्द्रीय कमिटीमा केपी ओली कति तल हुनुहुन्थ्यो जेलबाट छुट्दा। त्यो केपी ओली त्यस पछाडि चाहिँ जनआन्दोलन निर्माण भयो। जनआन्दोलनको बेलामा केपी ओली बालकोटमा बसेर यो जनआन्दोलन भनेको दुई चारजना मान्छेले आन्दोलन गरेर हुन्छ, यो आन्दोलनबाट राजासाजा केही जाँदैन, यो आन्दोलनबाट केही हुनेवाला छैन, बैलगाडामा जसरी हामी के अरे चढेर अमेरिका पुग्छौँ भनेर सपना देख्छौँ, त्यस्तै गरी यो आन्दोलन राजा फ्याल्ने राजतन्त्र फ्याल्ने भने यस्तै हो भनेको मान्छेलाई जब चाहिँ माधव नेपाल, गिरिजाप्रसाद कोइराला, प्रचण्डहरूको संयुक्त एउटा चाहिँ स्टेटमेन्टसिपले राजतन्त्र फ्याल्यो। त्यस पछाडि ओइलिसकेको केपी ओलीलाई परराष्ट्र मन्त्री गिरिजाप्रसाद जस्तो टावर फिगर परराष्ट्र मन्त्री, उहाँ चाहिँ प्रधानमन्त्री भए बेला परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री माधव नेपाल पार्टी महासचिव भएर बनायो होइन। यो त्यस्तो हेल्प गरेर त्यस्तो हुकिङ गरेर ल्याएको मान्छे आज माधव नेपाललाई नै षड्यन्त्र गर्छ भने पछाडि आज जनतामा के सन्देश गयो भन्दाखेरि यी चाहिँ नि उमेर 70 कटेको मान्छे केपी ओलीको पुस्ताले अब नेपालको सुधार गर्ने, नेपाललाई समृद्धिको दिशामा लिएर जाने, अहिलेको चाहिँ नि 20 देखि 30 वर्षको उमेरको ट्रेनलाई नेपालप्रति चाहिँ आशा देखाउने, यहाँको समृद्धिमा जोड्ने भन्ने कुरा केपी ओलीबाट अब सम्भव छैन, त्यो पुस्ताबाट सम्भव छैन।
अब यहाँले मजाले भन्नुभयो अहिले केपी ओली भन्दाखेरि चाहिँ थुथु भन्छन्, छिछि भन्छन् होइन नागरिकले भन्दै गर्दा, अब चाहिँ माधव नेपाल भन्दा चाहिँ वाह वाही भन्छन् त?
माधव नेपालले के गर्नुभयो त? ल तथ्यमै हेरौँ न।
होइन होइन, त्यो कसले के के गर्नुभयो त्यो नेपाली जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन्।
होइन, पहिले मूल्याङ्कन त होला, विश्लेषण त हुन्छ। तपाईँ र म यहाँ बसिरहेका छौँ, तपाईँ र मैले यहाँ इन्टरभ्यू दिइरहेका छौँ, तपाईँको प्रश्न र मैले दिएको उत्तरमा पनि मान्छेले विश्लेषण गर्छ नि होइन? तपाईँको प्रश्न पनि कति पानी मुनि माथि छ, मैले दिएको उत्तर पनि कति तथ्यमा छ भन्ने कुरा त जनताले बुझ्छन् नि, बुझ्दैनन् र?
सटिकमा दिनुहोस् न उत्तर, अहिले माधव नेपाललाई चाहिँ वाह वाह गर्ने अवस्था छ त?
माधव नेपाल एउटा निष्ठाका निम्ति, आदर्शका निम्ति, एउटा कम्युनिस्ट आन्दोलनका निम्ति, एउटा चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ निरङ्कुशतालाई फ्याल्नका निम्ति अटुट लागेको मान्छे हो। उहाँका निम्ति अहिले पनि जनताले वाह यसलाई चाहिँ माधव नेपाल जस्तो व्यक्तिलाई चाहिँ दुःख दियो केपी ओलीले भन्छन्।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य सुदेश पराजुली। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।